नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपालमा तपाईँलाई स्वागत छ। म अझै आज तपाईँहरूको लागि लिएर आएको छु एकदमै युजफुल केबल जुन कि रहेको छ माइक्रो युएसबी। यदि तपाईँसँग स्यामसङहरूको मोबाइल छ अथवा हवाईको मोबाइल छ अथवा तपाईँसँग माइक्रोम्याक्स कुनै पनि कम्पनीको मोबाइल छ जुनमा तपाईँको माइक्रो युएसबी डाटा केबल लाग्छ भनेदेखि तपाईँको लागि यो केबल एकदमै युजफुल हुन सक्नेछ। किनकि यो केबलमा अरू केबलभन्दा अलिकति के फरक छ भनेदेखि एउटा कुरा अलिकति सेफ्टी, जुन केबल हुन्छ नि जोइन्टबाट चुट्ने डर, त्यो चाहिँ अलिकति कम हुन्छ यो केबलमा। प्लस तपाईँले यो केबललाई चाहिँ दुईतर्फीबाट युज गर्न सक्नुहुन्छ, जस्तो कि तपाईँले आइफोनहरूमा युज गर्नुहुन्छ। अब हुन्छ नि स्यामसङहरूको त खासै केबलहरू चार्जमा जब हामीले मोबाइलमा जोड्छौँ त्यो जोड्दाखेरि हेर्न पर्ने हुन्छ होइन, मैले उल्टो उल्टो जोडिरहेको छु कि सुल्टो जोडिरहेको छु भनेर। तर यो केबल चाहिँ तपाईँले उल्टो सुल्टो जसरी जोड्दा पनि मजाले काम गर्नेछ। र यदि तपाईँले यो केबल किन्न चाहनुहुन्छ भनेदेखि तल मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गरेर तपाईँले यो केबललाई किन्न सक्नुहुन्छ। र यो केबल चाहिँ मैले अली एक्सप्रेसबाट अर्डर गरेको, जुन कि चाइनाबाट डाइरेक्ट कतारमा। र तपाईँ पनि यदि अर्डर गर्न चाहनुहुन्छ भनेदेखि तल डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गरेर तपाईँले अर्डर गर्न सक्नुहुनेछ अली एक्सप्रेसको मार्फत। र प्राइसको कुरा गर्दा चाहिँ तपाईँको लम्बाइ अनुसार पर्न जान्छ। यदि तपाईँले आधा मिटरको लिनुभयो भनेदेखि तपाईँलाई 8.5 रियाल पर्न जान्छ भनेदेखि तपाईँले 2 मिटरको लिनुभयो भनेदेखि तपाईँको लागि 14.5 रियाल पर्न जान्छ। र प्याकेजको कुरा गर्दा चाहिँ प्याकेज एकदमै राम्रो छ। अब एउटा केबलको लागि यति राम्रो प्याकेज दिएको छ तिनीहरूले। खोलेर हेरौँ। खोलेर हेर्दा तपाईँले देख्न सक्नुहुन्छ बेस अन युजर, ओके। यो कम्पनीको नाम, यो केबलको कम्पनीको नाम चाहिँ रहेको छ बेसुस। यो केबल चाहिँ मैले 200 सेन्टिमिटर, जुन कि मैले 2 मिटरको मगाएको छु, तपाईँ यहाँ देख्न सक्नुहुन्छ 200 सेन्टिमिटर। र यो केबल खोलेर हेरौँ। र केबलको क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ, जुन कि यसको एउटा मेन एउटा मलाई राम्रो पोइन्ट लागेको भनेको के हो भनेदेखि यो जुन यो केबलको जुन यो भाग छ नि, यो अलिकति यो रबरको, जुन कि यो यहाँ माथिदेखि लिएर यहाँ तलसम्म जुन छ, यो चाहिँ तपाईँले जस्तो कहीँ प्लगमा लगाउनु भयो भनेदेखि जस्तो यहाँबाट प्राय यहीँबाट मोडिएर सबै केबलहरू बिग्रिन्छ, तर यो चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ एउटा कभर जस्तो दिएको छ रबरको। यसले गर्दा चाहिँ अलिकति यो केबल चाहिँ छिटो बिग्रिनबाट तपाईँलाई जोगाउनेछ। र यो चाहिँ दुवै साइडपट्टि छ। र यो बिचको जुन यो बिचको छ यो भाग, यो पनि एकदमै राम्रो क्वालिटीको छ, जुन कि अरू जस्तो त्यो तन्केर यताउति भएर बिग्रिँदैन। माइक्रो युएसबीको पोर्टमा जुन यो पोर्ट देखिराख्नु भएको छ, यो चाहिँ दुईतर्फीबाट युज गर्न मिल्ने खालको पोर्ट हो। यो चाहिँ युएसबी भएको, यो चाहिँ माइक्रो युएसबीमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ दुई साइडबाट युज गर्न मिल्छ। जस्तो म तपाईँलाई युज गरेर देखाउँछु। मसँग एउटा पावर ब्याङ्क रहेको छ जुन कि माइक्रो युएसबी लाग्छ, यसमा म लगाएर देखाउँछु। जस्तो तपाईँले यसलाई यसरी जोड्नुभयो, देख्नुभयो, यसरी जोड्न पनि सक्नुहुन्छ। यदि तपाईँले चाहनुभयो भने यसलाई उल्टरी जोड्न पनि सक्नुहुन्छ यसरी। अब यहाँ अलिकति ग्याप चाहिँ किन छ भनेदेखि यो चाहिँ अलि यो माइक्रो युएसबी चाहिँ अलि लामो दिएको छ, किनकि कसै कसैलाई फेरि कसै कसैको मोबाइलमा अलि लामो चाहिने हुन्छ, त्यही भएर चाहिँ यो साइजै लामो दिएको छ ताकि कसैलाई पनि छोटो नपरोस्। यसलाई चाहिँ तपाईँले यसरी पनि लगाउन सक्नुहुन्छ, चाहनुभयो भने यसरी लगाउन पनि सक्नुहुन्छ। मतलब अब तपाईँलाई हेर्न पर्दैन कि मैले सुल्टो लगाइरहेको छु कि उल्टो लगाइरहेको छु भनेर, आरामले उल्टो लगाउनुहोस् चाहे सुल्टो लगाउनुहोस्, यसो अलिकति मिलाएर ठ्याक्क लगाइदिनु भयो भनेदेखि आरामले काम गर्छ। ल त साथीहरू, यो भिडियोमा अहिलेलाई यति नै। यदि भिडियो मन पऱ्यो भने कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथीसँग चाहिँ भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला। र केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र useful tips in Nepal channel चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।